नमस्ते। गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर्क। क्या राम्रो छ यो गीत। गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर्क। खतरा छ। सुखभित्र पनि मानिसले सुख नभेटेर किन भौतारिनुपर्छ? आज म तपाईसँग यो टपिकमा म आफ्नो कुरा बाँड्नेछु। यो टपिक मलाई गुरुदेवले पशुपतिनाथको चियानघाट अगाडि मान्छे जलिरहेको बेलामा पढाउनु भयो। 2 घन्टा पढाउनु भएको थियो यो टपिकमा मलाई। उहाँ एकदमै गहिरो डेप्थ लेभलको यति गहिरो कुरा निकालेर अनि मलाई पढाइसिन्थ्यो। यो सब हुनुमा के रहस्य छ मलाई थाहा छैन। अनि उहाँ यो पनि भन्नुहुन्थ्यो, तिमीले मैले भनेका कुराहरूलाई पछि पर्पोज नराखिकन, कुनै पनि उद्देश्य नराखिकन कहिल्यै पर्पोज नराख्नु। मलाई बिजनेसमा रुचि छ भन्ने उहाँलाई थाहा छ। मलाई एकदमै उद्यम मनपर्छ, उद्यमशीलता मनपर्छ, बिजनेस मनपर्छ, हैन, उत्पादन मनपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। जे गर्नु जीवनमा पर्पोज नराखिकन गर्नु, कामना नराखिकन गर्नु भनेर पनि अर्ती उपदेश दिइसिन्थ्यो। अनि यो चिया आर्यघाटको अगाडि लगभग लगभग 2 वर्षको यात्रा पछाडि चाहिँ मलाई उहाँले चियानघाट अगाडि लगेर के कुरा सिकाउनु भयो भने सुखभित्र पनि दुःख कसरी लुकेको छ त भन्ने कुरा मलाई उहाँले त्यहाँ टिच गर्नुभयो। गुरुले मलाई के भनिसिन्थ्यो भने मानिसले एउटा घर बनाइसके पश्चात त्यो घरमा पनि सन्तोषले, शान्तिले, आनन्द लिएर, खुसीले धेरै कम मानिसहरू बस्छन्। अर्को घरतर्फ उसको फेरि दिमाग ऊ हुन्छ, फेरि उता अर्को अझै एउटा घर बनाउन पाए हुन्थ्यो भन्छ। मेरो उमेर 40 भयो, 50 भयो, म किन आएको हो, कहाँबाट आएको हो भन्ने कुरातिर त मानिसले त्यति धेरै फोकस गर्दैन। एउटा गाडी किनिसके पश्चात उसलाई अझै महँगो गाडी किन्ने इच्छा हुन्छ। जब उसलाई एउटा राम्रो ब्रान्डेड कपडा उसँग दराजमा छ भने अझै अर्को कपडाको उसलाई इच्छा लाग्छ। यसरी नै मानिसको तृष्णा कहिल्यै पनि मेटिँदैन भनेर भन्नुहुन्थ्यो। अनि यहाँनिर मलाई एउटा देवी सप्तशतीबाट हाम्रो डाक्टर रामानन्द गिरीले लेख्नुभएको देवी सप्तशती यति उचाइको छ, यति उचाइको छ, मलाई उहाँले त्यो पढाइसकेको हो, गुरुले नै पढाइसकेको यो किताब चाहिँ मलाई उहाँले बुझाइसिन्थ्यो, त्यहाँबाट पढाइसिन्थ्यो। अनि पहिला त मसँग किताब पनि थिएन, अनि मसँग अहिले छ डाक्टर रामानन्द गिरी गुरु, हाम्रो महेश सन्यास आश्रमको देवघाट धाममा छ। उहाँले लेखिसकेको यो किताब चाहिँ पहिला मसँग थिएन, पछि डाक्टर गुरुप्रसाद गुरुले नै मलाई अष्टवक्र गीता र डाक्टर रामानन्द गिरीले लेख्नुभएको देवी सप्तशती यो चाहिँ मलाई उहाँले गिफ्ट दिइसकेको थियो। अहोभाव गुरुलाई अहिले मैले नमन गर्न चाहेँ। असाध्यै मलाई इन्करेज गर्छिन्थ्यो, ऊर्जा दिसिन्थ्यो, हेल्प गर्छिन्थ्यो, सपोर्ट गर्छिन्थ्यो। परिवारले नै असाध्यै प्रेम गर्नुहुन्छ, म पनि उहाँहरूलाई एकदम प्रेम गर्छु, हृदयबाट सम्झिन चाहेँ। अनि मलाई त्यो किताबबाट पढाउँदाखेरि गुरुले भनिसिन्थ्यो, या देवी सर्वभूतेषु तृष्णा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मोह रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु माया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। गुरुले मलाई यो कुराहरू पढाउनुहुन्थ्यो। यहाँनिर मलाई अड्काएर के भन्नुहुन्थ्यो भने, ल हेर, यो संसारमा मोह बनेर, तृष्णा बनेर, माया बनेर व्याप्त व्याप्त व्यापक रूपमा को बसेको छ? प्रत्येक जीवात्माको अन्तर मनमा तृष्णा बनेर, माया बनेर, मोह बनेर को बसेको छ भन्दा उनी महामाया, महाप्रकृति हैन, महाविद्या आमा जगदम्बा बस्नु भएको छ अरे। मोह बनेर, तृष्णा बनेर, माया बनेर। त्यही भएर एउटा घर किनेपछि अर्को घर किन्ने, एउटा गाडी किनेपछि अर्को गाडी किन्ने, एउटा सोफा सेट छ राम्रै छ हैन, अलिकति पैसा बढी भएपछि फेरि अर्को सोफा किन्ने। मानिस यही दौडमा दौडेको छ, यही दौडमा दौडिरहेको छ। कति बेला सूर्य उदायो, कति बेला सूर्य अस्ता छ, कस्तो हावा बगिरहेछ, पानी परेछ कि छैन, रुखमा पालुवाहरू पला छन् कि छैनन्, कतै कोइलीले कु कु यसरी कोइलीले कु कु गरेर गीत गाइरहेछ कि नै, we don't know nothing. हामी दौडिरहेछौँ, हामी दौडिरहेछौँ निर्जीव वस्तुहरूलाई घरमा थुपार्नको लागि। कपडा दराजमा भएर पुगेको छैन, पैसा ब्याङ्कमा भएर पुगेको छैन, घर दुईटा भएर पुगेको छैन, चारवटाको दौड छ, गाडी चढिरहेछ, अझै अर्को 1 करोडको गाडी चढ्ने हो कि। हुन त ह्युमन बिङ्स महत्त्वकाङ्क्षी हो।
मान्छेको महत्त्वाकांक्षाले नै आजको पृथ्वीलाई यो अवस्थामा ल्याइ पुर्याएको हो। म त्यो कुरालाई एप्रिसिएट गर्छु हैन। ढुङ्गे युगबाट हामी आजको युगमा आउनुको पछाडि महत्त्वाकांक्षा हो। तर मलाई गुरुले के भन्छन्थ्यो भने महत्त्वाकांक्षा राम्रो कुरा हो, तर लोक कल्याणको लागि हुनुपर्छ हैन। आज मलाई यतिले पुगेछ भनेपछि अलिकति सेवा भाव मानिसमा हुनुपर्छ, भएन भने मानिस गाडी चलाइरहेछ हैन, गाडी हिजोसम्म के थियो, उसलाई गाडी चढ्ने इच्छा थियो, उसलाई एउटा घर बनाउने इच्छा थियो, उसलाई एउटा घडेरी किन्ने इच्छा थियो। आज त्यो इच्छा पुरा भयो। फर इक्जाम्पल कसैले गाडी चढ्यो, कसैले घर बनायो, कसैले घडेरी किन्यो, त्यस पछाडि पनि ऊ फेरि अर्को दौडमा लाग्छ हैन। तृष्णा भनेको त्यस्तो हुन्छ अरे कि, तृष्णा कस्तो हुन्छ अरे भने एउटा घडेरी भए त म यति सुकुनले बस्थेँ भन्छ अरे हैन। घडेरी भएपछि चाहिँ घर भइदिए हुन्थ्यो, अब घर पनि भयो, गाडी भइदिए हुन्थ्यो, गाडी पनि भयो, ब्याङ्कमा यति 20-30 लाख पैसा भइदिए हुन्थ्यो, 20-30 लाख पैसा पनि छ र पनि मान्छे सन्तुष्ट हुँदैन रे। सन्तोषम परम सुखम हाम्रो धर्मशास्त्रमा भनेको कुरा मानिसले आफ्नो जीवनमा उतार्नलाई धेरै समय लाग्छ रे। किन भन्दा तृष्णा बनेर, मोह बनेर, माया बनेर आमा भगवती जगदम्बा सबैको हृदयभित्र, सबैको मनमा बस्नु भएको छ व्यापक रूपमा। अब हामीलाई त्यो कुरा थाहा छैन। अनि प्रकृतिले आफ्नो आफ्नो कर्म त प्रकृतिले गर्नु पर्यो होइन। आमाले त फेरि आफ्नो सन्तानलाई दुईटा बाटो दिनुहुन्छ जहिले पनि, एउटा मायाको बाटो, एउटा प्रेमको बाटो। त जहाँ पनि हिँड्न सक्छस्। अब यो मायाको बाटोमा सब कुछ छ हैन, भौतिक सुख सुविधा सबै कुरा छ, त प्रेममा पनि छ। तर हामीलाई यो मायाको जुन राग छ, मायासँग जुन खालको एट्याचमेन्ट छ, जुन आसक्ति छ, ओहो मेरो हो, मेरो मेरो हो भनेर जुन तरिकाले हामी जसरी पकडछौँ कसेर, यो त छुट्नु पर्यो नि। त्याग्ने भनेको होइन, यो संसारमा बसेर आसक्ति त्यागेर, राग त्यागेर, द्वेष त्यागेर अनि डिट्याच हुने भनेको नि होइन कि बोल्दै नबोल्ने भनेको बोल्ने, राग त्याग्ने, द्वेष त्याग्ने, अनुरागको विकास हुनु पर्यो। अनुराग भनेको प्रेम, परमात्मालाई गर्ने प्रेम, सन्तलाई गरिने प्रेम, धामलाई गरिने प्रेम, गुरुलाई सद्गुरुलाई गरिने प्रेम भनेको के हो? अनुराग हो हैन। राग र द्वेषबाट मुक्त भएर निष्काम कर्म गर्दै हामीले यही संसारमा रहेर आफू जे को लागि आएको त्यो गर्ने, तर त्यसमा उद्देश्य हुनु भएन। त्यो गर्ने तर त्यसमा तृष्णा हुनु भएन। त्यो गर्ने त्यसमा राग हुनु भएन। त्यो गर्ने संसारमा जे गर्न आएको त्यो गर्ने, तर त्यसमा आसक्ति, तीव्र आसक्ति, मम तत्व, मम बुद्धि भन्छ नि, मैले गरेको मेरो हो भन्ने खालको बुद्धि नराखिकन हामीले गर्नु पर्यो। गुरुले मलाई यो प्राय देवघाटमा पनि आइसिन्थ्यो। म त्यति बेला चितवन बस्थेँ अनि घाटमा जहिले पनि मलाई घाटमा लगेर दिने, त्यो मरिरहेको शरीर, त्यो जलिरहेको शरीरलाई देखाउनुहुन्थ्यो अनि मलाई बोध रियलाइज गराइदिइसिन्थ्यो, एक दिन तपाईँ पनि यहीँ आएर यसरी नै जल्नुपर्छ, यही अन्तिम गन्तव्य हो मनुष्यको, यही अन्तिम बिस्तारा हो जहाँ सुत्नुपर्छ प्रत्येक मनुष्यले, सधैँ यो कुरा सम्झिनु होला भनेर अनि मलाई आफ्नो टिचिङ गराइसिन्थ्यो। अहिले त म कति कृतज्ञ छु। Thank you so much. गुरुदेवले मेरा आँखाका धेरै पर्दाहरू हटाइदिइसकेको छ। अनि उहाँ मलाई एउटा कुरा भन्नुहुन्थ्यो, मैले तिमीलाई सबै कुरा सिकाए पनि तिमीले कसैलाई जीवनमा एकजना मान्छेलाई तिमीले भेट्नुपर्छ, जसलाई नभेटिकन तिमीले चाहेको, तिमीले खोजेको त्यो पूर्णता तिमीमा आउँदैन भन्छन्थ्यो। तर त्यो को हो I don't know. यो संसारको होइन है, यो संसारको सम्बन्ध होइन, यो एकदम अगाडिको सम्बन्ध हो भन्छन्थ्यो, यो माथिको सम्बन्ध, यो आत्माको सम्बन्ध हो, उसलाई चाहिँ तिमीले भेट्नुपर्छ। म त्यतिन्जेल तिमीलाई टिचिङ गर्छु, मैले सबै कुरा टिचिङ गर्छु भन्नुहुन्थ्यो। म सन्तहरूको चरणमा, धाममा, तीर्थमा एकदम खुसी पनि हुन्छु। सन्तहरूको चरणमा केही नै हुँदैन, जोगी साधु सन्तसँग केही हुँदैन, भौतिक रूपमा देखिने केही पनि कुरा हुँदैन, तर सर्वस्व उनीहरूसँगै हुन्छ, सम्पूर्ण उनीहरूसँगै हुन्छ। हामी त यति अपूर्ण छौँ, मसँग त केही पनि छैन, मैले जानेको केही छैन। यो जो बोलिरहेछ यो नै गुरु नै बोलिरहनु भएको छ, यो भित्र यो चेतना नै बोलिरहेको छ, परमात्मा नै बोल्नु भएको छ। मैले त केही नै जानेको छैन। हाम्रो आदि गुरु शङ्कराचार्यले त केही नजानेर गतिस्तम गतिस्तम त्वमेका भवानी भन्नुभयो होइन।
केही पनि जानेको छैन, म गतिस्तम गतिस्तम तपाईँको त धेरै सरल पऱ्यो भन्नुभएको छैन। हामी जस्तो तुच्छ जीवले केही जान्ने भन्ने कुरै छैन। यो सब चिज सन्त कृपा, गुरु कृपा, शास्त्र कृपा हो। त्यही भएर जीवनमा शान्ति लिन सिक्नु होला मित्रहरू, सुखी हुन सिक्नु होला, खुसी हुन सिक्नु होला। यो शरीर कति बेला छुट्छ नै हामीलाई थाहा छैन। नछुट्दा जेल अहिले प्रेजेन्टमा बाँचेर यो जीवनको सम्पूर्ण स्वाद लिनु होला। अहिले छुट्टिन्छु। Thank you.